तथा शिव 87 नगरका सचिव कमरेड, यो शिव 87 नगरको दोस्रो सम्मेलनको कार्यक्रमको अध्यक्षता गरिराख्नुहुने हाम्रा पार्टीका नगरका अध्यक्ष महेन्द्र भट्टराई कमरेड, यो हाम्रो शिव 87 नगरलाई भव्य र सभ्य रूपमा सम्मेलन सक्नका निमित्त र हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुहुने हाम्रा प्रमुख अतिथि पार्टीका केन्द्रीय सदस्य तथा 1 नम्बर प्रदेशका सह इन्चार्ज अजम्बर कमरेड, त्यस्तै गरेर यो सम्मेलनमा अतिथिको रूपमा ड्यासमा रहनुहुने पार्टीका केन्द्रीय सदस्य तथा पूर्व कृषि मन्त्री झलकसिंह दर्लामीज्यू, त्यस्तै गरेर पार्टीको यो कार्यक्रममा उपस्थित हाम्रा झापा जिल्लाका पार्टीका केन्द्रीय सदस्य तथा झापा जिल्लाका इन्चार्ज रञ्जित तामाङज्यू, त्यस्तै गरेर मञ्चमा आसीन हाम्रा पार्टीका जिल्लाका सह इन्चार्ज पार्टीका प्रदेश कमिटी सचिवालय सदस्य सह इन्चार्ज राजु चुनाल कमरेडज्यू, त्यस्तै गरेर मञ्चमा आसीन प्रदेश सल्लाहकार कमरेड र मञ्चमा आसीन नगरका इन्चार्ज कमरेड र कन्काई नगरका अध्यक्ष कमरेड विष्णु बिमालीज्यू, त्यस्तै गरेर मञ्चमा अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने जिल्ला सदस्य कमरेडहरू, नगरका पदाधिकारी कमरेडहरू र विभिन्न तह र तबकामा रहेर यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनका निम्ति उपस्थित हुने सम्पूर्ण उपस्थित कमरेडहरूमा स्वीकार्नुहोस् व्यक्तिगत तर्फबाट, क्षेत्र नम्बर 4 को तर्फबाट र पार्टीको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आज हामीले लामो समय पश्चात पार्टी केन्द्रको निर्णय, प्रदेश पार्टीको निर्णय मुताबिक नै आज हामीले हाम्रा पार्टीका नगर सम्मेलन, गाउँ सम्मेलनहरू गरिरहेका छौँ र त्यति मात्र नभएर हाम्रो 4 नम्बर निर्वाचन क्षेत्रमा जम्मा एउटा गाउँपालिका र दुईवटा नगरपालिका पर्छ। त्यसमा पनि हाम्रो कन्काई नगरपालिकाको सम्मेलन सकिसकेका छौँ र आज यो 4 नम्बर निर्वाचन क्षेत्र अन्तर्गतै शिव 87को आज हामीले दोस्रो नगर सम्मेलन गर्दैछौँ। र म सम्पूर्ण कमरेडहरूलाई के भन्न चाहन्छु भने विगत लामो समयदेखि म आफै पनि यही नगरपालिका घर, यही नगरपालिका, यही क्षेत्रमा लगभग लगभग 63 सालदेखि शान्ति प्रक्रियादेखि म यही क्षेत्रमा काम गरिरहेको छु र आज मैले देखिरहेको छु जसरी हामीले भव्य सभ्य र एउटा बाहिरी रूपमा पनि जुन ढङ्गले एउटा र्याली गरेर सम्मेलन सम्पन्न गर्नुपर्थ्यो, तर छोटो समय भएको कारणले र विभिन्न बिचमा पनि पार्टी केन्द्रका अभियानका कार्यक्रमहरू, हुलाकी राजमार्गका अभियानका कार्यक्रमहरू पनि भएको कारणले गर्दाखेरि अलिकति हामीले सोचे जस्तो गर्न नसके पनि तर आज हामी यो हलमा उपस्थित भएर राम्रै उपस्थित भएका छौँ। र म कमरेडहरूलाई के भन्न चाहन्छु भने अघि महेन्द्र कमरेडले पनि भन्नुभयो, हामीले बिचमा यो शिव 87 गाउँ कमिटी थियो, पछि हामीले 71 सालमा पाँचगाछी शिवगञ्जलाई यहाँ मर्ज गऱ्यौँ र त्यस पछाडि पछि फेरि 72 सालमा धरमपुर गाविसलाई मर्ज गरिसके पछाडि 64 सालको चुनावमा हामी यहाँ चुनावमा सहभागी बन्यौँ र यसरी हामीले मर्ज गरिसके पछाडि यो शिव 87 नगरपालिका बन्यो र त्यही अन्तर्गत आज हामी यो पहिला शिवगञ्ज र पाँचगाछी बन्दा पनि हाम्रो यहाँ नेतृत्वमा हुने कमरेडहरू नै हुनुहुन्थ्यो र हिजो धरमपुरलाई गाभेर यहाँ ल्याउँदाखेरि पनि उहाँहरू नै हुनुहुन्थ्यो र हामीले शिव 87 नगरको पहिलो सम्मेलन पनि गऱ्यौँ, यही हलबाट गरेका थियौँ र पछि हामीले लोकतन्त्र विधि र के अरे सर्वसम्मत विधिबाट हाम्रो त्यो पहिलो सम्मेलन भएको थियो। तर पनि के हो त भन्दाखेरि भरिसक हामीले पार्टीलाई एक ढिक्का बनाएर लानका निमित्त, पार्टीलाई अगाडि बढाउनका निमित्त र सुशासन र भ्रष्टाचारी विरोधी आन्दोलनलाई अगाडि बढाउनका निमित्त पनि भरिसक हामीले सर्वसम्मतबाट नेतृत्व चयन गर्ने, यदि सर्वसम्मतबाट भएन भने हामीले लोकतन्त्र विधि र विधानमा टेकेर अगाडि बढ्ने पनि गर्नुपर्छ। त्यसकारणले म के भन्न चाहन्छु भने सबै उपस्थित र प्रतिनिधि पर्यवेक्षक कमरेडहरूलाई के भन्न चाहन्छु भने भरिसक हामीले हाम्रो पार्टीलाई एक ढिक्का बनाएर लानका निमित्त, मिसन 84लाई अगाडि बढाएर लानका निमित्त र सुशासन र भ्रष्टाचार विरोधी गतिविधिहरूलाई चिर्नका निमित्त हामीले एउटा सक्षम नेतृत्व सर्वसम्मत ढङ्गबाट अगाडि बढाएर लग्यौँ भने भोलि मिसन 84मा पनि हामी अगाडि बढ्न सक्छौँ भन्ने कुराहरू पनि म राख्न चाहन्छु। र म के भन्न चाहन्छु भने हामीले पार्टीका विशेष विशेष कार्यक्रममा मात्रै होइन, हामीले वाडा कमिटी बनाउने, सङ्गठनलाई सुदृढ गर्ने र आफू पनि प्रतिबद्ध भएर खट्ने र नेतृत्वलाई सहयोग गरेर अगाडि बढ्ने कुरामा पनि तलका कमरेडहरूको त्यत्तिकै भूमिका र महत्त्व रहन्छ र त्यो कुरामा पनि सबै कमरेडहरूले ध्यान दिनुहुनेछ। र यो जुन दोस्रो नगर सम्मेलनलाई भव्य र सभ्य र एउटा सफल पार्नका प्रतिनिधि कमरेडहरूले, पर्यवेक्षक कमरेडहरूले र लिडरसिपमा रहेका कमरेडहरूले एउटा महत्त्वपूर्ण भूमिका खेलेर यो सङ्गठनलाई अगाडि बढाउनु हुनेछ र यो नगर सम्मेलनलाई सम्पन्न गर्नका निम्ति सहयोग गर्नुहुनेछ र नयाँ कमिटी बनाएर यो कमिटीले भोलि भ्रष्टाचार विरोधी आन्दोलनका निमित्त एउटा नयाँ चाहिँ उत्साह र उमङ्ग बोकेर अगाडि बढ्नेछ भन्ने पनि कुरा राख्न चाहन्छु। र म धेरै कुराहरू राख्दिन, समय छैन, हामीले दोस्रो बन्द सत्र कार्यक्रम पनि गर्नुपर्नेछ। म सबै कमरेडहरूलाई के भन्छु भने हामीले पार्टी निर्माण गर्नका निमित्त, पार्टीलाई एक ढिका बनाउनका निमित्त र शिवा सतासी पार्टीलाई दह्रो बनाउनका निमित्त तपाईँ हामी सबैले आफ्नो ठाउँबाट मम भनेर यो नगर सम्मेलनलाई एउटा सफलताको दिशामा अगाडि बढाउनु हुनेछ र बन्ने नयाँ कमिटीले पनि यो पार्टीलाई अगाडि बढाउनेछ र नयाँ ढङ्गबाट अगाडि बढ्नेछ। र नवनिर्वाचित टिमलाई म अग्रिम शुभकामना तथा बधाई दिँदै र यहाँ उपस्थित सम्पूर्ण कमरेडहरूले कार्यक्रमको अन्तिमसम्म बसेर हामी पार्टी सदस्य भनेको, प्रतिनिधि भनेको कार्यक्रमको मूल कार्यक्रममा हामीले अन्तिमसम्म बसेर निष्कर्षसम्म कार्यक्रमलाई पुर्याएर मात्र हामी घर जानेछौँ। सबै कमरेडहरू अन्तिमसम्म बस्नुहुनेछ, नगर सम्मेलनलाई सम्पन्न गरेर घर जानुहुनेछ भन्ने कुराहरू पनि राख्दै र यो नगर सम्मेलन भव्य र सभ्य रूपमा सफल होस् भन्ने शुभकामना सहित मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन।